दामी भइरहेछ साथीहरूलाई, हेर्नुहोस् है। आओ दामी, या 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 या। ओ ल हेर्नुहोस् त यहाँ, यहाँ त झन् ओहो यो त के हो, यस्तो बवाल दामी छ नि त। ल मन खुस साथी हो, मन खुस, एकदम दामी, खुस खुस खुस। अहिले चाहिँ यो सर हावा चलेर झरी पनि हल्का झरी पनि रहेको छ। ल हेर्नुहोस्, इन्जोय गरिरहेछन् सबैजना। ल पक्रिन खोजिरहेछ, सतर सकिरहेको छैन होइन, कोसिस जारी छ। असो फ्याफुल्ला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे न्यू ब्लगमा। विशेष गरेर साथीहरू यहाँलाई आज चाहिँ यहाँको कोरियाको एकदमै राम्रो फुल, यानि कि यहाँ फतकोत पनि भनिन्छ, विशेष गरेर हाम्रो नेपालमा चाहिँ अब पैँको फुल पनि भनिन्छ होइन, र जापानमा चाहिँ यसलाई साकुरा भनेर चिनिन्छ होइन। र एकदमै यहाँ चाहिँ अहिले चाहिँ यो सिजन भएको हुनाले यहाँ अहिले फेस्टिभल चलिरहेको छ। र यहाँ अगाडि म चाहिँ गेटमा आइसकेको छु साथीहरू। यो 2026 एङदोम्फु एयुदो होम कोत छुक्चे भनेर चाहिँ यहाँ राखिएको छ। चाहिँ आजको हामी आएको ठाउँ हो होइन। यहाँ चाहिँ विशेष गरेर आजको चाहिँ यो फेस्टिभल चलिरहेको छ र आज चाहिँ हामी यहाँको भिजिट गर्नेछौँ साथीहरू, हामीसँगै इन्जोय गरौँ है त। अब चाहिँ हामी यो गेटबाट प्रवेश गर्न लागिरहेको छौँ र मलाई आशा छ साथीहरू यहाँहरूले इन्जोय गर्नुहुनेछ र भिडियो राम्रो लागेमा साथीहरूले हाम्रो च्यानललाई पनि एकदमै सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गर्दछु है त। साथीहरू सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू, सहयोग गर्नु होला है साथीहरू, हामीसँगै इन्जोय गर्नु होला। मेरो भाइ यहाँ छ, हामी दुईजना भाइलाई पनि welcome.
ल गाइसहरू, ल तपाईँहरू हाम्रो राजेश दाईको वीर ट्राभल्समा ट्राभल गर्नु होला है त आज।
ओके, र यहाँ चाहिँ हाम्रो गेट भयो साथीहरू है। ल गेटबाट हामी प्रवेश गरिसकेका छौँ भित्र। बबाल दामी रहेछ यहाँ, यो टाइपको रहेछ होइन।
옛날 여기 왔었어. 그치? 아, 옛날에 엄마 아빠 여기 왔었어.
ल यो सानो गेटबाट हामी प्रवेश गर्दैछौँ, फेरि भित्र यस्तो रहेछ। ल मानिसहरूको भिड एकदमै छ साथीहरू। ल हेर्नुहोस् यहाँनिर कम्ती मानिसहरू छैन है, एकदम धेरैभन्दा धेरै मानिसहरू छन्। अब यहाँ केही इन्फर्मेसनको लागि चाहिँ यहाँनिर छ इन्फर्मेसन डेस्क छैन। अब यहाँबाट हामीले चाहिँ ब्रोसरहरू के के लिन सक्छौँ। ल हेर्नुहोस् यो एकदम झकास फुलेको छ, दामी बबाल है, यस्तो फुलिएको छ नि होइन। ओहो यहाँनिर अब फोटो खिच्ने भिडियो बनाउनेदेखि लिएर सबैजना चाहिँ एकदम बबाल छ। र म चाहिँ यो बिचबाट भन्दा पनि यहाँबाट जाँदाखेरि चाहिँ फुलहरू पनि बढी देखिने रहेछ भन्ने लाग्यो, त्यही भएर म यताबाट आएको छु होइन। र यो चाहिँ यस्तो छ, यस्तो फलिरहेको छैन, फुलिरहेछ भनौँ, फलेको भन्दा पनि सबैजना फोटो खिच्ने उसमा रहिरहेछ, एकदम बब्बाल दामी छ है। ल छ उता मान्छेहरू यत्तिकै आइरहेको छ, स्पेसल यतातिर फोटो खिच्नेहरू मान्छेहरू होइन, बब्बाल। ल हेर्नुहोस् है साथीहरू, यहाँनिर रुख पनि एकदम यहाँ ठुल्ठुलो रहेछ होइन मेरो भाइ, रुख पनि ठुल्ठुलो रहेछ अनि फुल पनि बबालै फुलिरहेछ।
네가 해, 네가.
गाडीहरू रहेनछ यार, त्यो स्पोर्टवालाले ल्याएको त क्या, तर त्यो गुडिया लाएर होइन, मान्छे नै हो क्या मान्छे चाहिँ।
त्यो उनीहरूको एउटा सो होला क्या, फेस्टिभलको सो क्या।
안내 말씀드립니다. 잠시 후인 14시부터 봄꽃축제 메인 행사장 상공에서 블랙이글스 축하 비행이 펼쳐집니다. 안전한 행사 운영을 위해 허가받은 드론이라 하더라도 오후 1시 30분부터 3시까지는 일체 드론 비행이
हाम्रो नेपाली साथीहरू पनि धेरै देखिरहेछौँ होइन। बच्चा बच्चीदेखि लिएर युवा वृद्ध सबैजना चाहिँ यहाँनिर इन्जोय गरिरहेका छन्। विदेशी तथा स्वदेशी यानि कि कोरियनहरूको भिडभाड धेरै देखिन्छ। अब यहाँनिर अझ ठुल्ठुलो रुख रहेछ यो चाहिँ होइन, एकदम बबाल बबाल ठुल्ठुलो रुखहरू देखियो साथीहरू। यहाँ चाहिँ झन् हेर्नुहोस् है, ओहो ल कत्रो कत्रो ठुलो रुख हौ, आहा ल हेर्नुहोस् यसको रुख है। ल फुल हेर्नुहोस् है साथीहरू, ल हेर्नु त, आमामामामामा के हो यस्तो यो चराले खाँदो रहेछ साथीहरू, माथि चाहिँ चराले पनि खाँदैछ। ए ल यहाँ रहेछ नि त काइदाको त हौ साथीहरू, आमामा रुख कति ठुल्ठुलो हौ, अति दामी साथीहरू। यहाँ ल हेर्नुहोस् है, मेरो भाइ यहाँ भिडियो लिँदैछ यस्तो खतरा तरिकाले होइन। ल हेर्नु है, उल्टै लिइदिन्छ नि मेरो भाइले त, उल्टै तरिकाले हेरी हेर्नु त। ल हेर्नुहोस् बवाल दामी छ। यो हो नि त हो साथीहरू, यो हो। अर्को कुरा कुनै पनि फेस्टिभल उसमाको लागि चाहिँ टोयलेट देख्नुहुन्छ साथीहरू। यहाँ सबै यो लाइनै देख्नुभएको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा भनेको चाहिँ यहाँ चाहिँ टोयलेट हो। हेर्नुहोस् है, टोयलेट त्यस्तो चाहिँ पुरुष तथा महिलाको लागि।
아, 나 못해요.
엄지야 폭스 다녀?
ठाडो गयो क्या, ठाडो देखिएको क्या त्यो। सबै छुट्यो अब। क्या दामी नक्सा बनाइदियो,
के नक्सा बनायो यार है, कलर हान्न थाल्यो अब।
कलर हान्नु चरा तर्सेको हेर्न त्यहाँ।
यहाँ हेर्नुहोस् है, खतरा छ नि त हौ। कता गयो खै,
ऊ माथि खतरा छोडेर गयो
अर्को पनि आयो।
कस्तो घुमाउँदो रहेछ र हेर्नु,
वाउ,
खतरा घुमाइदिने यार।
यताबाट आउने रहेछ हौ।
यताबाट आउने
अर्को कलर लिएर आयो।
कति रमाइलो हो त आज।
दामी भइरहेछ साथीहरूलाई हेर्नुहोस् है, आओ दामी। या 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 या।
टाढो गएर बब्बाल क्या। उता आयो उता आयो,
अर्को आइसक्यो, अर्को कलरको फेरि
सिधा हान्यो त्यसले सिधा।
छोडो। र यो चाहिँ विशेष गरेर आज एकदमै यहाँनिर कलरिङ गरिरहेछ होइन।
स्पेसल यो के को लागि हो त्यो चाहिँ थाहा भएन, सायद यो के स्पेसल डे हो आज थाहा भएन होइन।
युद्ध
तर पनि एकदम बबाल दामी यहाँ चाहिँ होइन यो चाहिँ। र अहिले चाहिँ साथीहरू अब फ्लावर फेस्टिभल भिजिट गर्दा गर्दैको समयमा चाहिँ अचानक चाहिँ अब जेट विमानहरूले चाहिँ कलर अब विभिन्न प्रकारको कलरहरू चाहिँ सो गरेको होइन, देखिहाल्नु भयो भिडियो छोटो रूपमा। अब अहिले हामी चाहिँ ठ्याक्कै बिचमा भएको हुनाले राम्रोसँग चाहिँ खिच्न पाइएन, तैपनि अब लास्टको चाहिँ अब एक दुईवटाको चाहिँ खिच्न पाइयो साथीहरू। यो पनि एउटा नयाँ एउटा यहाँको अनुभव गर्न पाइयो, तर बबाल दामी थियो साथीहरू है। आकाशमा विभिन्न प्रकारको कलरहरू है, लगभग है सातवटा होइन, सातकै आठवटा कलर त सातवटै हुन्छ क्या, सात आठवटा कतिवटाको नि है, देख्न पाइएन राम्रोसँग, तर दामी दामी सो गर्यो साथीहरू होइन। यो पनि एउटा अनुभव भयो, दामी लाग्यो साथीहरू। साथीहरू यहाँहरूले पनि हेर्नुभयो होला, इन्जोय गर्नुभयो नि त, ल इन्जोय गर्नु होला साथीहरू। अझै फुल त हामीले हेर्नै बाँकी छ है। Let's go. ल यहाँ चाहिँ यसो फोटोसोटो खिच्नको लागि चाहिँ रहेछ यहाँ कारमा विशेष गरेर होइन, यहीँ चट्टसँग बसेर कोलोन मोटर्स होइन एरिया रहेछ यो चाहिँ, यस्तो रहेछ साथीहरूलाई।
कोलोन मोटर्सहरू
अफिसियल प्लान्टर कोलोन मोटर्सको यो रहेछ। ल ल यहाँ बच्चा बच्चीहरू फोटो खिच्ने गर्ने लाइन लागेर चाहिँ फोटो खिचिरहेछ नि, लाइन चाहिँ यसरी लागिरहेछ होइन यस्तो।
लाइन छ यहाँ।
ल
त्यताको बाटोमा नै यो बाटोमा चाहिँ कुदाएको रहेछ कि
घुम्दा घुम्दै भोक लागिहाल्यो भने चाहिँ यसरी बस्न यहाँनिर चट्टसँगले खानाको व्यवस्था छ होइन। त्यसको लागि चाहिँ चट्टसँगले त्यहाँनिर फुड स्टलहरू छ साथीहरू यहाँनिर होइन है, लाइन लागेर खाना पाइन्छ यहाँ। ड्रिम क्याफे, क्याफे ड्रिम छ यहाँ। ल हेर्नुहोस् साथीहरू है त, यहाँनिर यस्तो दामी छ कि बबाल होइन त साथीहरू यतिको। अनि यो चाहिँ अति दामी लागेन मलाई चाहिँ।
ल रोक्यौ। ल मैले अर्को खिच्दै परेन।
मेरो भाइ कता हौ?
बायाँ बायाँ कुद्नु
ल ल ल र अहिले चाहिँ हामीले यो एक राउन्ड लगाउन आँटिसकेका छौँ। अब यो चाहिँ पुरै राउन्ड है भाइ, अब कति हो कति हो थाहा छैन, हिँडेको छौँ हामी होइन।
हिँडेकै 1.5
लगभग 1.5 घन्टा भइसक्यो हिँडेको। यसको इन्डिङ कहाँ हो भन्ने नै थाहा भएन कि होइन, गएको गएको छौँ, 1.5 घन्टा भइसकेको छ, हिँडेको छ हिँडेको छैन।
कस्तो दामी झऱ्यो यार।
दामी झरिरहेको छ यहाँ चाहिँ। ल सरर हावा चलिरहेछ, त्यही भएर झरेको दामी देखिरहेछ। ओहो ल हेर्नुहोस् त यहाँ, यहाँ त झन् ओहो यो त के हो, यस्तो बबाल दामी छ नि त। ल मन खुस साथी हो, मन खुस, एकदम दामी, खुस खुस खुस। अहिले चाहिँ यो सरर हावा चलेर झरी पनि हल्का झरी पनि रहेको छ। ल हेर्नुहोस् इन्जोय गरिरहेछन् सबैजना। ल पक्रिन खोजिरहेछ, सतर सकिरहेको छैन होइन, कोसिस जारी छ सबैले। अब यहाँबाट पनि अझै उतैसम्म रहेछ। अब कहाँ हो यो, यसको इन्डिङ कहाँ हो भन्ने पनि थाहा भएन यार। फेरि रोडै रोड छ होइन, रोडै रोडबाट घुम्या छ घुम्या छ, कहाँसम्म हो भन्ने नै थाहा भएन। जता हेरे पनि उस्तै छ मान्छेहरूको भिडभाड होइन।
जाने हो सरासर।
अब अगाडि बढौँ, कहाँसम्म पुगिन्छ हेरौँ। सर यो चाहिँ साथीहरू के देख्दै हुन्छ भने यहाँ चाहिँ ट्राफिक रुल सम्बन्धी चाहिँ नियमहरू जम्मा 5वटा क्वेसन रहेछ र 5वटा क्वेसन चाहिँ बच्चाहरूले सोध्दो रहेछ र 5वटा क्वेसन मिलायो भने चाहिँ उनीहरूलाई चाहिँ प्राइज दिँदो रहेछ बेलुन फुकेर। यो चाहिँ ट्राफिक प्रहरीहरूले होइन, यहाँ प्रहरीहरूले चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ यहाँनिर बेलुन फुलाएर बच्चाहरूलाई यो 5वटा क्वेसन 1 देखि 5सम्म, विशेष गरेर यो चाहिँ ट्राफिकसँग रिलेटेड क्वेसनहरू सोधेर चाहिँ मिल्यो भने चाहिँ, मिलायो भने चाहिँ, एन्सर मिलायो भने चाहिँ प्राइज दिँदो रहेछ साथीहरूलाई। हेर्नुहोस् है, यो चाहिँ कोरियाको बच्चा बच्चीहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारी गराउने एउटा उनीहरूको उपाय साथीहरू, एउटा टुल्स हो साथीहरू होइन। यसरी पनि बच्चाहरूलाई चाहिँ ट्राफिक रुल्स सम्बन्धी सम्झाउन सकिँदो रहेछ। हेर्नुहोस् त साथीहरू, कति मजा, एउटा इन्जोय पनि भयो, गेम जस्तो पनि भयो, बच्चाहरूले ट्राफिक रुल सम्बन्धीको ज्ञान पनि पाउने भयो होइन त साथीहरू। योभन्दा मजा के हुन्छ त भन्नुहोस् त। साथीहरू, यहाँ चाहिँ जादु देखाइरहेको रहेछ होइन, स्पेसल बच्चाहरूलाई इन्टरटेनमेन्टको लागि चाहिँ राखेको रहेछ। एकदम रमाइलो भइरहेछ।
फुल बनाइदियो।
बुढो मान्छेलाई त्यो चाहिँ हो। अब आफै त्यहाँबाट नै उड्ने हो क्या। फुल पो फुल्यो ल यार।
फुल पो फुल्यो त।
ल। दामी फुल्यो यार। हँ?
खतरा फुल्यो।
ए। आहा, दामी यार।
신기한으로 3초 후에 박수가 나올 거예요. 팔을 갈랍니다. 옆으로. 좋습니다. 왼쪽. 너무 잘.
मारो मारो फसायो यार। त्यसले जे गर्छ त्यही गर्नु पर्ने हो, फसायो नि। फसाइदिएन त। छुलपाल भन्दा फसाइदियो होइन।
लाइटर यहाँबाट निकाल्यो।
लाइटर नि। र अहिले समयअनुसार चाहिँ दिउँसोको 3:30 बजेको छ साथीहरू। तर यहाँ भिजिट गर्नको लागि आउने भिजिटरहरूको सङ्ख्या चाहिँ अझ बढिरहेको छ। त हामीले चाहिँ एक राउन्ड लगाएर बाहिर निस्किने क्रममा छौँ। यहाँ हेर्नुहोला, यहाँ प्रायः जसो फुल चाहिँ यो साइडमा छ, यहाँ बिचमा बाटो, दुई साइडमा फुल छ। अनि यो चाहिँ अब गाडीको लागि भनौँ न बिच रोड भयो यो चाहिँ। तर आज चाहिँ यो पुरै रोडलाई नै अब दुई साइडबाट चाहिँ क्लोज गरेर भित्र यो फेस्टिभलको लागि मात्रै युज गरेको पाइयो होइन। र लगभग हामी 2-3 घन्टा, 3 घन्टा भनौँ न, 3 घन्टाको पैदल यात्रा गरेर हामी अहिले फर्किने क्रममा छौँ। एकदम दामी छ साथीहरू। स्पेसल यहाँ चाहिँ अब बिचमा फुड स्टलको कुराहरू, साथसाथै अब जादुगरहरूको जादु होइन, अनि बच्चाहरूलाई स्पेसल अब इन्टरटेनमेन्ट, साथसाथै अब यहाँनिर ठाउँ ठाउँमा चाहिँ अब टोयलेटहरूको राम्रो व्यवस्था भने अर्को चाहिँ अब हेल्थसँग रिलेटेड कुराहरू, हेल्थ सपोर्टको कुराहरू होइन, यी सबै कुराहरूको चाहिँ राम्रो म्यानेजमेन्ट गरिएको पाइयो। र स्पेसल यहाँनिर धेरैभन्दा धेरै भिजिटर्सहरू आउने क्रम अझै छ। अझ यो चाहिँ विशेष गरेर राति चाहिँ अझ, राति भन्नाले बेलुकाको समयमा चाहिँ अझ धेरै नै राम्रो होला जस्तो छ होइन। तर हामी चाहिँ अब यहाँबाट फर्किने क्रममा छौँ र अहिले लगभग हामी यो गेटको छेउमा आइसकेका छौँ साथीहरू। र जे भए पनि आजको एकदमै रमाइलो भयो साथीहरू है, एकदम बबाल दामी दामी भयो। र साथीहरू अब यहाँबाट अब हामी निस्किने क्रममा छौँ। बिहान यही गेटबाट प्रवेश गरेको होइन, र अहिले यही गेटबाट फेरि हामी चाहिँ बाहिर एक्जिट हुने क्रममा छौँ। मेरो भाइ पनि यहाँ छ, हामी दुवै भाइ निस्किने क्रममा छौँ। अब केही समय पछाडि हामी यहाँबाट निस्कने क्रममा छौँ साथीहरू। अब निस्किँदाखेरिको टाइममा पनि जे होस् यहाँनिर हेर्दाखेरि एकदमै धेरैभन्दा धेरै मानिसहरूको आवत जावत छ, बब्बाल दामी छ साथीहरू। जे होस् एकदम रमाइलो इन्जोय भयो।
딴 간다 그러면 여기는 왜 안 하려고 그래? 니 말이.
र साथीहरू अहिले चाहिँ म यो गेटभन्दा बाहिर निस्किसकेको छु। अब यहाँहरूलाई देखाउनु हुँदाखेरि यहाँ चाहिँ बिहान प्रवेश गरेको गेट चाहिँ यही हो। अब चाहिँ जे होस् हामीले यहाँ जति पनि भित्र थियो हामीले सबै ठाउँहरूलाई भिजिट गरेका छौँ। र साथीहरू अब चाहिँ म यो भिडियोलाई इन्ड गर्न लागिरहेको छु। पहिलाको भिडियोहरूलाई जसरी माया र सपोर्ट साथ सहयोग गरिदिनु भएको थियो त्यसरी नै साथ र सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र आजको भिडियोबाट पनि यहाँहरूले धेरै नै इन्जोय गर्नुहुनेछ र गर्नुभयो होला भन्ने लागेको छ। र साथीहरू यहाँलाई म फेरि पनि भन्छु, भिडियो यदि यहाँलाई मन पर्यो भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु हुन चाहिँ नभुलिदिनु होला। र यहाँहरूको साथ र सहयोग पछिको दिनहरूमा पनि अवश्य पनि रहनेछ भन्ने आशा गर्दछु। अर्को भिडियोमा भेट्ने बाचासहित चाहिँ आजलाई चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न लागिरहेको छु। त्यसैले साथीहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै हामी भन्छौँ। मेरो भाइ ल बाई बाई, बाई बाई।